श्याम बस्नेतजी हाम्रो साथमा हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ श्याम सर? अब जनताको जनभावना अनुसार काम गर्नुपर्छ, जनभावना अनुसार काम भएको छैन भनेर तपाईँले बोल्दै आउनुभएको थियो। अस्ति एकजना 25 वर्षका युवाले त आत्मदाह गरेछन्, उनले प्राण त्यागे होइन। अब गृहमन्त्रीज्यू के भन्नुहुन्छ भने यो त कहाँ हाम्रो दोष हो र, ट्राफिक प्रहरीको दोष होइन, यो त नगर प्रहरीको दोष हो, यो त सङ्घीय सरकारको दोष होइन, यो त स्थानीय सरकारको दोष हो भन्नुहुन्छ। भावुक हुँदै उहाँले स्थानीय सरकारको टाउकोमा लगेर थोपर दिनुभयो सबै। कसरी हेर्नुभएको छ तपाईँले यो विषय?
होइन, उहाँहरू देशभरिको गृहमन्त्री, प्रधानमन्त्री, यो सरकार देशभरिको सरकार हो भने नगरपालिकाहरूमा पनि भएको अपराधहरूको अनुसन्धान उहाँहरूले नै गर्नुपर्ने हुन्छ, होइन?
अपराधको अनुसन्धान त के भन्छ उहाँहरूले गर्नुपर्ने हुन्छ, त्यो अपराधको जिम्मेवारी पनि उहाँहरूले लिनुपर्ने हुँदैन र?
अनि अनुसन्धान गर्ने भएपछि त जिम्मेवारी पनि लिनुपर्छ।
नै नैतिक जिम्मेवारी त लिनु पऱ्यो नि सर।
फेरि हेर्नुहोस् न कस्तो काकत्याली परेको, त्यही महानगरपालिकाको मेयरबाट आउनु भएको हाम्रो प्रधानमन्त्री हुनुहुन्छ। उहाँकै पालामा बनाइएका नीति नियमको आधारले अहिलेसम्म चलिराखेको होला त्यो नगर प्रहरी भन्ने।
नगर प्रहरीलाई यो किसिमको अख्तियारी अथवा यो किसिमले चाहिँ तपाईँको शक्तिशाली बनाउने काम गरेकै बालेन शाहले भनेर आइसक्यो।
हो त नि, आइसक्यो नि कुरा। अब उहाँले हिजो हाम्रो गृहमन्त्रीले के भन्यो भनेदेखि यो हाम्रो कार्यक्षेत्रमा पर्दैन, हामीलाई दोष दिने, पुरानोलाई दोष दिने हो भने त बालेनलाई त दोष दिए नि त उनले। एउटा त्यो, अर्को उनको जुन प्रस्तुति थियो सदनमा, त्यो एउटा सभ्य देशमा संसदमा त्यस्तो किसिमको प्रस्तुति हुँदैन। हुन त अब कुटाकुट भएको पनि हामीले देखेका छौँ सदनमा। त्यहाँ जनताको प्रतिनिधि भएर गइसकेपछि आफ्नो कुरा सही तरिकाले राख्नुपर्छ। यो देशै उहाँहरूको जिम्मामा गएको हो नि त। भदौ 24 गतेपछि को जुन फागुन 21 गते चुनाव आयो, जनताले सबै चिज तिमीहरू हेर, के के चेन्ज गर्नुपर्छ त्यो पनि चेन्ज गर भनेर अख्तियार दिएको हो नि त दुई तिहाई। अब यो फलानुको जिम्मेवारी, यो फलानुको जिम्मेवारी भनेपछि उहाँहरूको जिम्मेवारी चाहिँ के त? यो सबै ठाउँमा एकरूपता लिएर आएर जनताको सेवा गर्ने काम त केन्द्रको होला नि, नीति बनाउने, कानुन बनाउने। अब उपरान्त त्यस्तो केही छ भने त यही सरकारले चेन्ज गर्नु पर्यो नि, आफ्नो गल्ती किन स्वीकार्दैन नि त?
होइन, यो घन्टी किरा परेका मान्छेहरूमा नि, यो घन्टी भाइरस लागेका मान्छेहरूमा, घन्टी भाइरस पनि होइन हो, यी मान्छेहरूमा होइन, यसको कुनै पनि अहिलेसम्म एन्टिभाइरस भेटेको छैन जस्तो लाग्यो सर मलाई। यिनीहरूको अहिलेसम्म भ्याक्सिन पनि भेटेको छैन जस्तो लाग्यो। यिनीहरूको दिमाग यति करप्टेड भइसकेको रहेछ कि अब यिनीहरूले के भन्न थाले थाहा छ? गणेश नेपालीको मृत्यु प्रकरणलाई यिनीहरूले कहाँ लगेर जोड्दैछन् भने नियम मान्दिनँ भन्न कहाँ पाइन्छ भन्नेसँग लगेर जोडे। म ट्राफिक रुल ब्रेक गर्छु, 1000 रुपियाँ के भन्छ तिर्दिनँ भनेर कहाँ पाइन्छ? ल साउदीमा आएर तिरेर देखा। यो घन्टा भाइरस लागेकालाई केही गर्न नसक्ने रहेछ सर होइन। अनि अझ के भने नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी ठहरेकाहरूले अब म के भन्छ आत्मदाह गर्छु भने तिनीहरूलाई जेलबाट घर जान दिने भन्दैछन् कि। यी जस्ता मान्छेहरू, बेवकुफ मान्छेहरू नि संसारमा मैले कहिले काहीँ पनि देखाएको थिइनँ सर होइन। एउटा व्यक्तिको त्यो रोजीरोटीसँग जोडिएको कुरा, एउटा व्यक्तिको जीवनसँग जोडिएको कुरा र तपाईँको नियम मान्ने कुराहरू दुईवटा फरक कुराहरू हुन्। ट्राफिक प्रहरीको दायित्व के हो र नगर प्रहरीको दायित्व के हो? ट्राफिक प्रहरी पनि उठ्ती पुर्तीमा लाग्ने, ट्राफिक प्रहरी पनि जरिवाना काट्दै बस्ने होइन। ऊ त्यहाँ अघि म आउँदाखेरि बाटोमा बसिरहेको थियो लिएर, जम्मा जम्मी 5 किलोमिटरको बाटो छ, त्यही 5 किलोमिटरको बाटोमा कुन ठाउँमा चाहिँ उसले स्पिड बढाउँछ र के भन्छ म त्यसलाई जरिवाना गर्छु भनेर बस्छ क्या। यिनीहरूको दिमागमा जरिवाना बाहेक अरू केही पनि छैन। नगर प्रहरीको काम पनि कहाँ गएर चाहिँ यिनीहरूले पार्किङ गर्छ र म उठाउँछु भनेर बस्छ। यिनीहरूलाई हामीले राज गर्न पठाएको होइन क्या सर, सुशासन दिन पठाएको हो नि त होइन।
हो।
तपाईँको त्यो भाइको त्यो बाइक उठाएर लगिसकेपछि त्यो भाइले कमाउँछ केबाट? मेरो क्यामेरा उठाएर लगिदियो भने मैले कमाउँछु केबाट सर? मेरो तैँले यति गरिस्, तेरो जरिवाना चाहिँ अब 1000 रुपियाँ हो, तैँले जबसम्म 1000 रुपियाँ तिर्दैनस्, मसँग इन्स्ट्यान्टली खल्तीमा 1000 रुपियाँ भएन अथवा मसँग ई सेवामा पनि 1000 भएन, ब्याङ्कमा पनि भएन भने तेरो क्यामेरा लिन्छ पछि आइज भन्यो भने अब मैले भोलिबाट तपाईँको इन्टरभ्यू कसरी लिने?
त्यो मात्रै होइन,
दिमागमा त्यति पनि किन आउँदैन भने कि यिनीहरूको मथिङ्गलमा
होइन, त्यो मात्रै होइन कि यिनीहरूले यस्तो जरिमाना, अब त्यसलाई त्यो बिचरा जसले आत्मदाह गर्यो त्यो भाइले 10,000 तिर्नुपर्ने रहेछ। उसले बिहान कमाएर दिनभरि कमाएर आफ्नो परिवार,
1000 रे, मलाई थाहा छैन 10,000 होइन, तर के भन्छ त्यहाँ हत्याको, यो हत्या हो सर, यो हत्याको कारक चाहिँ होइन त्यो मान्छे जो छ नि, त्यो जसले के भन्छ त्यो भाइसँग वाद विवाद गरेका छन् नि, ती चेली हुन्।
सरकार हो नि,
सरकार पनि हो होइन, र सबैभन्दा ऊ चाहिँ त्यो नगर प्रहरी हो क्या।
होइन सरकारले
सुन्नुहोस्, तिनले भिडियो खिच्ने अधिकार कहाँबाट पाइन् ल भन्नुहोस् त? उसले भिडियो खिचिरहेछन् तिनको, त्यो भाइले आत्महत्या गर्नुको कारण बल्ल मैले बुझेँ क्या सर। ती चेलीले त त्यो भिडियो खिचिरहेको रहेछ, उनीहरूलाई त छुट्टै क्यामेरा दिया होइन, त्यो कुनै सिसी क्यामेराको फुटेज होइन, तिनै चेलीको मोबाइलबाट खिचेको क्यामेरा हो। मेरो मोबाइल फुटाइदिस् तैँले भन्दै उनले त्यहाँ वाद विवाद गरेर भिडियो खिचेका छन्। अब मेरो भिडियो सार्वजनिक हुने भयो र मलाई संसारले थुक्ने भयो, मलाई यिनीहरूले बेइज्जत गर्ने भयो भन्ने हिसाबले तपाईँ याद गर्नुहोस् होइन, त्यति एउटा कारणले ती भाइले आत्महत्या गरेका छन्। अहिलेसम्म यो कुरा सामाजिक सञ्जालमा त्यो दृष्टिकोणबाट कसैले सोचेका छैनन्।
होइन, यो त भिडियो खिच्ने त अब एउटा ट्रेन्ड बसिसक्यो
नै त्यसरी के भन्छ त्यो वाद विवादको भिडियो त्यसरी खिच्दैन के, त्यसरी मोबाइलले खिच्दैन कि सर।
होइन। यस्तो ए बाबा यहाँ छैन त, मैले भनिहालेँ नि, यसको फाउन्डेसन कसले हाल्यो?
प्रहरीलाई त्यो अथोरिटी कहाँ छ त?
प्रहरीलाई मनपरी गर्न कसले अधिकार दियो? राजु पाण्डेलाई कसले अधिकार दियो? यस विषयमा पूर्व डिआइजीहरूले दिएको अन्तर्वार्तामा म सुन्दछु, त्यो अधिकार लाठीचार्ज गर्ने या कुनै सामाजिक अपराधमा कारवाही गराउने काम त सिभिल पुलिसको हो नि त, यो नगर प्रहरीलाई रहन्छ यो चिज। यो गरायो कसले?
बालेन शाहले
अनि
अनि जिम्मेवारी लिनु पर्दैन?
लिनुपर्छ त भन्दैछु त
अनि त्यो मोबाइलले भिडियो किन खिच्या? यो भिडियो खिच्ने ट्रेन्डले गर्दा धेरैले आत्महत्या गरिसक्यो। अस्ति एउटा चेलीले आत्महत्या गरिसकिन् होइन, धेरै मान्छेले यो भिडियो खिच्ने ट्रेन्डले गर्दाखेरि आत्महत्या गरिसकेको छ क्या।
होइन। त्यसको जवाब चाहिँ हाम्रो गृहमन्त्रीले सदनमा दिएको देख्नुहुन्न? गाली गरेर तर्साएर थर्काएर पनि अब यो देश चल्छ?
लाज मर्दो क्या, निर्मलाले न्याय नपाएको अस्ति के भन्छ तपाईँहरूले गर्दा होइन, पोलिटिकल गरेको राजनीतिकरण गरेको भन्छ क्या गृहमन्त्रीज्यू।
त्यही त
तिमीमाथि हामी आश गरिरहेछौँ, हामी क्ल्यु खोजिदिरहेछौँ, व्यक्ति चाहिँ तोकिदिरहेछौँ कतिपय मान्छेले।
होइन, त्यो होइन,
हामी त दरबार हत्याकाण्डको छानबिन गर्छु भन्दा पनि क्ल्यु खोजिदिरहेछौँ गृहमन्त्रीज्यू। तपाईँले निर्मला पन्थको छानबिन गर्छु भन्दा पनि क्ल्यु खोजिदिरहेछौँ, तपाईँलाई सहज बनाइदिरहेछौँ। तपाईँ चाहिँ के भन्छ, राजनीतिकरण भयो भने भाग्न पाइन्छ? भाग्न पाइन्छ तपाईँ?
त्यो मात्रै होइन, यिनीहरूले निर्मलाको हत्याकाण्ड अरू भ्रष्टाचारका काण्ड नगरेको हुनाले भदौ 24 गतेको आन्दोलनबाट यिनीहरू आएका हुन् नि त।
यिनीहरू झुक्केर आएर रहेछन् क्या जनताले।
त्यसको पुनः
अहिले जनताले बुझ्यो क्या सर, यति बुझ्यो कि मलाई हिजो अस्ति गाली गर्थ्यो, तपाईँलाई पनि गाली गर्थेँ, तिमीहरूको दिमाग सर। अस्तिको तपाईँको मेरो भिडियोमा पनि कमेन्ट गरिरहेको छ क्या, बालेन शाहले त सिङ्गापुर बनाउन खोज्यो भने तँ जस्तो के भन्छ गँवार पत्रकारहरूलाई के थाहा छ भन्दैछ क्या
सिङ्गापुर चाहिँ
भाइ। त्यसले सिङ्गापुर बनाएको, त्यसले के भन्छ बालेन शाहले बनाउन लागेको सिङ्गापुरमा अब गणेश नेपालीको के काम?
छैन त। त्यसैले त तपाईँहरूलाई बाहिर जानको लागि बिना धितो बाहिर जाओ, यहाँ भारतीयहरूलाई ल्याएर राख्ने हो। यो कुरा यही हो नि त। यो एक प्रकारले फिजी बनाउने षड्यन्त्रमा गएका छन् यिनीहरू, फिजी बनिसकेका छन्।
अब तपाईँले के भन्नुभयो फेरि दोहोऱ्याउनुहोस् एकचोटि। अब मैले यही कुरा भन्दाखेरि मलाई गाली गर्छन्, यो दोहोऱ्याउनुहोस् एकचोटि फेरि तपाईँले।
नेपाली खाली गरेर भारतीय लिएर आएर फिजी बनाउने हो, पक्का हो नि।
पक्का हो? तपाईँ हेर्नुहोस्, 8 बजे पछाडि तपाईँ जानुहोस् मार्केटमा, भक्तपुरमा जानुहोस्, सूर्य के भन्छ भक्तपुरमा जानुहोस्, ललितपुरमा जानुहोस् र काठमाडौँमा जानुहोस्, नेपाली मूलका ठेलामा बेच्नेवालाहरू कोही पनि छैनन्, सबै भारतीय मूलका छन्।
छैन,
त्यो नेपाली मूलकालाई चाहिँ बालेन शाह प्रधानमन्त्री भएको बेलामा सबैलाई विस्थापित गरे,
त्यो चाहिँ फुटपाथमा बेच्ने चाहिँ नेपाली हुन्,
त्यो फुटपाथमा बेच्नेहरू। अहिले कोही देख्नुहुन्न फुटपाथमा बेच्ने, अहिले फुटपाथमा बेच्ने नेपाली नै देख्नुहुन्न, सबै भारतीय छन्।
त्यही त। अनि बालेन शाहले भारतीय मिडियाले यो पटनामा जन्मेको हो, यो बिहारी हो भन्न थालिसकेको छ। अरू कुरा छोड्नुहोस् न, यसको मतलब उनका पुर्खाहरू बिहारबाट आएका रहेछन्, उनीहरूसँग प्रमाण छ र बोल्दैछन् त। किन यस्तो हेपाइमा हामी परेको? हामीले जानी जानी, म त 50 लाख यहाँ इन्डियनहरू छन् भन्छु नि, म त सुरुदेखि भनेको छु, वर्षौँदेखि भनिराखेको छु, यो कसैले पत्याउँदैन।
आज तपाईँले कस्तो सरकार पाउनुभयो भन्नुहुन्छ भने मानवता भन्ने चिजै छैन तपाईँहरू यङ जेनेरेसनमा। तपाईँकोमा फ्यामिली कल्चरै छैन, किनभने तपाईँहरू आमा बाउलाई छोडेर यहाँ आउनु भएको छ अनि यहाँको सङ्घर्षमा एउटाको घाँटी नकाटिकन अगाडि बढिँदैन, त्यो टेन्डेन्सीमा तपाईँहरू हुनुहुँदो रहेछ। तपाईँहरूले यसरी समाज बचाउन सक्नुहुन्न, यो चाहिँ क्लियर कट कुरा छ।
के गर्ने त? यही कुरा भन्दाखेरि सही मान्छेको हातमा चाहिँ समाज दिनुपर्छ भन्दाखेरि देशै बेचे नि बेचोस्, कसरी बेच्दो रहेछ हेरौँला भन्दै झ्याम झ्याम भोट हालेका।
बेच्न थालिसक्यो नि, तपाईँले थाहै पाउनुहुन्न। यहाँ नेपाली जति एउटै रहँदैन, भारतीयहरू आउँछन्। तपाईँकै टोलमा हेर्नुभयो भने, गाउँ गाउँमा पनि हेर्नुभयो भने पनि तपाईँ देख्नुहुन्छ नेपाली चेलीबेटीले केटा पाउँदैन, तिनै भारतबाट आएकासँग बिहा गरेर यहाँ जन्माउँछन्, नागरिकता पाउँछन्, सिद्धिगयो नि कुरा। आमाको नामबाट नागरिकता दिने भनेर जुन कानुनलाई हेर्दाखेरि सबै राम्रो छ, तर घुमाइ फिराइकन चाहिँ भारतीय सन्तानलाई नागरिकता दिने कुरा हो,
भारतमा फेरि नागरिकता भन्ने कुरै हुँदो रहेछ, अचम्म लाग्यो।
हुँदैन नि,
अब यहाँ नेपालबाट बिहा गरेर गएका चेलीहरू श्रीमान बिते पछाडि त बिचलीमा पर्दो रहेछ नि त।
हो त नि, हो नि।
बिचलीमा क्या आधार कार्ड छ, नागरिकता सागरिकता केही पनि छैन।
यो चिज अहिले भारतले पनि यो चिज विचार गर्दैछ क्या, किनभने उसका पनि अहिले यो घुसपैठियाहरू जुन बङ्गलादेशबाट म्यानमारबाट छिरेका छन् नि त मुसलमानहरू होइन, तिनीहरूमध्येमा यहाँ मेरो विचारमा 10-12 लाखभन्दा कम बङ्गलादेशीहरू छैनन् नेपालमा। अब तपाईँ हेर्दै जानुहोस्, तिनीहरूले नै यिनै हाम्रा मुसलमान चेलीबेटीसँग बिहा गर्छन् र यहाँको नागरिकता लिन्छन्, पाइसकेका छन् कतिले त, तपाईँलाई थाहा छ नि। यहाँ हेर्नुहोस् त, दोकानमा जानुभयो भनेर भने अब अगर हाम्रै तराईका मधेसी भाइहरू हो भने बेग्लै कुरा हो, नभएदेखि पहाडी केटीहरूको लोग्ने हेर्नु हो भने कि मधेस तराईका छन् न 50% भन्दा बेसी तराईको नाम लिएर बस्ने यहाँ भारतीयहरू छन्। अनि तपाईँ गर्नुहुन्छ के? हाम्रो त डेमोग्राफी नै चेन्ज भइसक्यो। अहिले भारतमा बङ्गलादेशीहरूको घुसपैठीले गरिदिँदाखेरि डेमोग्राफी चेन्ज हुने भएको हुनाले अहिले यो घुसपैठियालाई हटाउनु भनेको छ। अहिले यो खुला सिमानाबाट यो चिज भइराखेको छ।
तर साँच्चै यिनीहरू चाहिँ गरिब मारा चाहिँ गरिब मारा नै रहेछन् क्या है।
होइन, मलाई सबैले गाली गर्छन्,
त्यो हेर्नुहोस् न, त्यो सुकुम्बासीलाई त्यस्तो नगर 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 भन्दा भन्दै खोला किनारबाट हामी बचाउनको लागि भनेर लिएर गएको होल्डिङ सेन्टरमा, एउटा होल्डिङ सेन्टरबाट त टिप्परमा हालेर ल्याएर बिच सडकमा छोडिदियो। एउटा होल्डिङ सेन्टरमा कहिले भात खुवाउने कहिले भात खुवाउनु नसक्ने भइरहेको थियो। हिजो त होल्डिङ सेन्टरै जलमग्न भएछ किर्तिपुरको, खोला किनारभन्दा बेसी होल्डिङ सेन्टर जलमग्न।
होइन, यो दुःखको कुरा हो।
होइन, पशु हुनु भनेको त्यही, पशुलाई त सही ठाउँमा, पशुलाई त सर प्रत्येक दिन पत्कर चेन्ज गरेर राख्थ्यौँ क्या हामी त। अब अहिले त छुट्टै व्यवस्था हो होइन, तर हाम्रो आमा हजुरआमाहरूले पत्कर दैनिक चेन्ज गरेर भकारो दैनिक सोरेर चाहिँ राख्नु पर्थ्यो क्या। तर यहाँ त के हुन्छ, खाना दिने मन लागे दिएको छ, मन नलागे दिएको छैन, ऊ यस्तो छ डुबानको अवस्था। त्यो होल्डिङ सेन्टर पनि त्यो फेरि टिउकै जमिन मिचेर बनाएको रहेछ।
त्यो मात्रै होइन, तपाईँको म त कार्यक्रम चलाउँछु होइन, तपाईँ पनि मौकामा करिब करिब रेगुलर नै जस्तो हो। तपाईँसँग त मेरो 10 वर्ष जति भइसक्यो सम्पर्क भएको। यो व्यवस्थाले परिवर्तन ल्याउन सकेन, डेलिभरी गर्न सकेन, राहत दिन सकेन भने यो सरकार चल्दैन भनेर हामी भन्दै थियौँ। अब पढे लेखेका यङ जेनेरेसनको लाई दिँदाखेरि उनीहरूले समाज बुझेको हुन्छ, सब चिज जानेको हुन्छ, नयाँ टेक्नोलोजी जानेको हुन्छ भनेर हामीले साथ दिएको हो नि त। जान्ने बुझ्नेलाई चाहिँ यिनीहरूले बाहिर पठाइसकेछन्।
यहाँ चाहिँ उही दादागिरी गर्ने, एमालेको दादागिरी गर्ने, कङ्ग्रेसमा दादागिरी गर्ने, माओवादीको दादागिरी गर्नेको चाहिँ अवशेष चाहिँ यहाँ बाँकी रहेछन् र त्यही रहेछ स्वतन्त्र पार्टी भन्ने। अर्को चिज के रहेछ त ल भन्नुहोस् त। प्रधानमन्त्री कहिले पनि अगाडि आउँदैन हगि। अब कहिले यो व्यापार ग्रुपसँग भेट गरेको छ भने अर्को ग्रुपसँग भेट गरेको
होइन, अगाडि त आउनै परेन कि प्रधानमन्त्रीले एउटा स्ट्याटस त लेखे हुन्थ्यो नि त, गएको आँसु झारेर। अस्ति अस्ति चाहिँ लेख्ने, प्रेम प्रसाद आचार्यकोमा चाहिँ लेख्ने होइन। खोइ त हिजो फेरि अर्को एउटा युवाले पनि तराईमा चाहिँ आत्मदाह प्रयास गरेका छन्।
होइन, धेरैले गर्छन् अब
अस्ति एउटा त्यहाँ को मान्छे अहिलेसम्म पहिचान पनि खुल्या छैन, एकजना चेलीले चाहिँ त्यहाँ आत्महत्या गर्नुभयो त्यही धोबी खोलामा हाम फालेर।
हो नि। त्यो होइन, अब दसैँ आउँदैछ, यो बाढीले कति नोक्सान गर्ने हो। भारतमा त ताण्डव छ, तपाईँ देखिराख्नु भएको छ, दुनियाँमा छ, दुनियाँमा बाढी पहिरो र आगोले
अनि बाढी पहिरोले केही हुँदैन के सर, हामीमा त रेस्क्यु म्यानेजमेन्टमा अब्बल गृहमन्त्री छन् के, कम रेस्क्यु गर्छन्, कम रेस्क्यु गर्छन् सर। त्यो आगोले जलेको मान्छेलाई कठालोले समातेर होइन कैदी जसरी हिँडाएर लैजान्छन् के, हस्पिटल लैजानको लागि हिँडाएर लैजान्छन् क्या, महानगरको गाडी सरक्क जान्छ क्या।
त्यो कुरा उच्चारण हो त। अनि
हेर्नुहोस् त मानवता हराएको मान्छेहरू।
त्यही त
त्यो मान्छे कैदी हो, धन्न त्यो के भन्छ एउटा मान्छे चाहिँ भगवान् रहेछन् क्या, अरूले नछोए पनि नछोस् म चाहिँ छुन्छु भनेर उनले लिएर गएर हस्पिटल लिएर गएछन् क्या। मानिसहरूमा मानवता हराउन थाल्यो कि सर यो देशमा।
होइन, यो स्वतन्त्र पार्टीमै मानवता छैन जस्तो हिजो हामी त
स्वतन्त्र पार्टीमा मात्रै होइन, स्वतन्त्र पार्टीका समर्थकमा पनि मानवता छैन।
छैन, त्यो जस्तो किसिमको
1000 रुपियाँ फाइन तिर्न नसकेर आत्महत्या गर्ने भन्छ क्या, कुरो 1000 रुपियाँको मात्रै हो।
त्यो 1000 रुपियाँ
मैले अघि पनि भने सर, मेरो क्यामेरा लिएर गइदियो भने मैले भोलिबाट कहाँबाट कमाउने, बेलुकाबाट के खाने?
हो त नि। त्यो होइन, त्यो पठाओ चलाएर बसेको भाइले दिनभरि कमाएको, म कहिलेकाहीँ कुरा गर्छु पठाओवालासँग पनि, उनीहरू दिनभरि मेहनत गर्छन्, कमाउँछन् र आफ्नो परिवार पालेको छ। अब त्यो मोटरसाइकल लिएर गइसकेपछि त उसको परिवार त भोक्यो भने अब अहिले मरिसकेपछि
अनि यति कुरा यिनीहरूको दिमागमा, यो घन्टा भाइरस लागेकाहरूको दिमागमा यति कुरा चाहिँ किन नछिर्ने भनेर क्या मलाई रिस उठेको। यो फाइनको मात्रै कुरा होइन नि सर, फाइनसँग मात्रै जोडिएको कुरा होइन क्या, उसको रोजीरोटीको साधनै लिएर गइसके पछाडि समस्या त्यहाँ भयो क्या, मिसअन्डरस्ट्यान्डिङ त्यहाँ भयो, यो कुरा त बुझ्नुपर्छ नि त।
छैन। म त्यही चिज त भन्दैछु। हो हो नि,
अनि यही कुरालाई डिफेन्ड गरेर चाहिँ गृहमन्त्री लाग्ने, यही कुरालाई डिफेन्ड गरेर यिनीहरूका समर्थक लाग्ने मिल्छ? तिमीहरूको मानवता यही हो त?
अब फेरि गाली खाने होला, तर यो सत्य चाहिँ यही हो, सत्य यही हो। हामीले जनताले अब स्वतन्त्र पार्टीका 182 सांसदहरूमध्ये अगर कमन सेन्स छ, विवेक छ भने 180 जना रविलाई पनि बाहिर राख्नु, बालेनलाई पनि बाहिर राख्नु र 180 जना बसेर विचार गर्नु, अब हामी के गर्छौँ भन्ने
गर्छन् यिनीहरूले त के विचार गर्छन् थाहा छ? अब आत्मदाह गर्नेहरूलाई तुरुन्त कारवाही गर्ने भनेर विचार गर्छन् यिनीहरूले।
हो।
अब मिल्ने भए त त्यसलाई पनि जेल हाल्थ्यो, के भन्छ विचार, गणेश नेपालीलाई पनि जेल हाल्थ्यो मिल्ने भए।
हो नि, हो नि, हो।
अब लास्टलाई जेल हाल्न मिल्दैन होला सायद।
होइन, दोषीको
हिजै भनिसक्यो सङ्घीय संसदमा उभिएर दैनिक यतिजनाले आत्महत्या गर्छन्, सरकारलाई दोस्याउने काम नगरौँ रे।
त्यो वातावरण कसले क्रिएट गरिदियो त? सरकारको नीतिले हो नि त।
सरकार कसको छ?
हामीले यो बजेट आउँदाखेरि
अनि यिनीहरूले त आशा जगाउँछन् भन्ने सोचे होइन सर हामीले। यिनीहरूले त आशा जगाउँछन् भनेर तपाईँले के भन्छ समर्थन गरे होइन पहिला।
हो
युवाहरूलाई आशा जगाउन सक्नुपर्ने होइन, युवाहरूलाई देशभित्र चाहिँ रोजगारीको वातावरण होइन सुनिश्चितता गर्न सक्नुपर्ने होइन।
हो नि,
त्यो 25 वर्षको केटो हो गणेश नेपालीले भोट पनि त्यही घन्टीमा हाल्यो, जेनजी आन्दोलनमा पनि गयो
हो होइन, ऊ त जेनजी आन्दोलनमै थियो भनेर भन्दैछ नि त।
होइन। बिचरा त्यो आत्मदाह गर्ने भनेको सामान्य कुरा हो।
अनि अनि
ल तिमी घन्टा भाइरस लागेकाहरूले आत्मदाह गरेर देखाउ त, छ त हिम्मत?
होइन, त्यो
सर सानो मुटु र सानो हिम्मतले हुँदैन क्या, सानो पीडाले गर्न सक्दैन नि त।
23 गते यिनीहरूले गोली थापे त, सुदनहरूले पानी बाँडेर लगेर झोसिदिए।
सबभन्दा पहिला भाग्ने यिनीहरू, त्यो बब्लु गुप्ता भन्ने, केबी खनाल भन्ने, अनि यही सुदन गुरुङ भन्ने सबभन्दा पहिला गोली चलेपछि भाग्ने त यिनीहरू त हो नि, नत्र लाग्दैन फ्रन्ट लाइनमा।
अनि अनि सुशीलाहरू एक ठाउँमा बसेर ल्याएर भाग्यो भाग्यो भनेर कराउने भन्ने भिडियो पनि आएको छ।
त्यो त भोलिपल्टको हो।
अनि त्यस कारणले यो हामीले ठुलो ब्लन्डर गरेका छौँ। यो ब्लन्डर मेटाउने हो भने स्वतन्त्र पार्टीका बाँकी सांसदहरू, म पहिले भन्दैछु नि त, आफ्नो नेतृत्वलाई सच्याउनु होइन भनेदेखि फ्यालिदिनु, आफै फ्यालिदिएर यो अब देशलाई अरू दुःख दिनुभन्दा जनतालाई तडपाउनु भन्दा यी दुईटालाई तह लगाउनु। रविले दिएको वक्तव्य सुन्नु भएको छैन? रविले कुन चाहिँ ठाउँबाट बाहिर निक्लिँदा मिडियाले सोध्यो क्या यो के अरे सुकुम्बासीको विषयमा, उनी के भन्छ भने मैले गम्भीर रूपमा लिएको छु, आफ्नो विचार भन्न नसक्ने डरले गम्भीर रूपमा लिएको छु भनेको के हो?
कहिले बोल्यो?
आज त्यो तपाईँकै भनाइअनुसार होल्डिङ सेन्टर पानीमा डुब्यो, त्यो मान्छे कहाँ जान्छ? अब हाम्रो पार्टी सभापति गम्भीर सोचमा हुनुहुन्छ, के अरे प्रधानमन्त्रीलाई मतलबै छैन, उहाँ कोठाबाट बाहिर निक्लिनुहुन्न। अनि यो 180 जना चाहिँ मुख दर्शक भएर बस्ने, यिनीहरू दास र लास हुन् त स्वतन्त्र पार्टीका, रवि र बालेनका लास हुन् यिनीहरू हो रहेछ भने।
यी सबै दास रहेछन् क्या। मान्छे कार्यकर्ता बन्न सक्दो रहेछ होइन, कार्यकर्ता बनिसकेपछि ऊ कार्यकुत्ता हुँदो रहेछ क्या, ऊ मान्छे हुँदो रहेछ।
सुन्नुहोस् न, हामीलाई 36 सालमा पनि हामीले अब पञ्चायत फाल्यौँ र अब एउटा सुशासन आउँछ भने त्यस बेलामा गिर्जाबाबुले आफ्नै पार्टी फोड्नुभयो, ती धोका पायौँ। त्यसपछि आएर राजाले आफ्नो हातमा शासन लिए, अब राजाले पनि टुङ्गो लगाउँछन् भनेर 3 वर्ष पर्ख्यौँ त हामीले, त्यहाँ पनि धोका हो। त्यसपछि 10 वर्षको अच्चकाली लुट खसोट भन्छु म यो माओवादीहरूले गरेको, तिनीहरूले पनि अब राजालाई हटाएर फेरि हामीलाई चाहिँ शासन दिन्छ भनेर 20 वर्षपछि हाम्रो आँखा खुल्यो। यिनीहरूको त 20 महिना पनि लागेको छैन, अहिले त 9 महिना मात्रै भएको छ नि यिनीहरूको सरकार बनेको त, 9 महिना मात्रै भएको छ यिनीहरूको सरकार बनेको। मैले किनभने दर्शकहरूलाई सम्झाइदिउँ, जुन दिन सुशीलाको सरकार बन्यो त्यसैको कन्टिन्युटी हो क्या यो बालेन सरकार पनि। त्यहीँदेखिकै हामीले छनक देखेका थियौँ, अहिले सक्कली उग्र रूप चाहिँ अहिलेको सरकारबाट देखिँदैछ। कसैले पनि जिम्मेवारीपूर्वक कसैले पनि बयान गरेको सुनिँदैन।
तर विवेक नभएका मानिसहरूलाई सत्तामा पुर्याए पछाडि हुने यही रहेछ क्या। हिजो कसले लेख्दै थियो क्या, के हर्लिक्स खाएर हुर्केका के हर्लिक्स के भनेर होइन लेख्दै थियो कि यिनीहरू नि अलिक के भन्छ नेपोकिड्स नेपोकिड्स भनेर आन्दोलन गर्ने यिनीहरू, वास्तविक नेपोकिड्स 180 तोला सुनसम्म राख्ने यिनीहरू होइन, 25 वर्षको उमेरमा 25 करोडको सम्पत्ति झ्याममा जोड्ने यिनीहरू, गरिबको छोरो ढल्दै गर्दाखेरि करोड करोडका सेयर किन्दै गर्ने यिनीहरू, गरिबको छोरो के भन्छ माइती घरमा ढल्दै गर्दा गरिबको छोरो बानेश्वरमा ढल्दै गर्दाखेरि करोड करोडका सेयर र गाडी किन्दै गर्ने यिनीहरू होइन।
हो त नि,
अनि यिनीहरू भने त एउटा छुट्टै एलिट वर्ग हो क्या। यिनीहरू त्यहाँ गइसके पछाडि अनि यिनीहरूले शासन गर्दाखेरि अनि सरकार हामीलाई 1000 रुपियाँ बेसी भयो भन्दाखेरि यिनीहरूलाई के लाग्छ भने मजाक लाग्छ क्या, ए 1000 रुपियाँको लागि ज्यान फाल्ने कस्तो हुतियारा रहेछ। यो चाहिँ तपाईँको त्यो के भन्छ फ्रान्सेली क्रान्तिमा त्यो रानीले भने जस्तो कि रोटी खा, यिनीहरू किन आन्दोलनमा आएका भने यिनीहरूले रोटी खान पाएनन् महारानीज्यू भनेको, अनि रोटी खान नपाए के खाए भइहाल्यो नि भन्थे।
हो, त्यस्तै हो होइन हाम्रो,
यिनीहरूलाई 1000 रुपियाँ फाइन भने त्यस्तै लागिरहेछ क्या।
हो त नि।
त्यो 1000 रुपियाँ फाइन र त्यो फ्रान्सेली क्रान्तिमा त्यो रानीले भनेको यिनीहरूले रोटी खान नपाएदेखि के खाए हुन्छ नि भनेको छ नि।
जुद्ध शमशेरले दुध भात पनि खान पाइन भनेर सोध सोध भनेर भने जस्तो हो क्या, खान पाइन सरकार भनेर एउटाले कराएछ तलबाट, त्यहाँ कराउने हुन्थ्यो नि त खुला दरबारमा। अनि सोधेछ के भनेको त्यसले, सरकार खान पाइन भन्छ, दुध भात पनि खान पाइन भनेको जस्तो यिनीहरूले जुन सोसाइटीबाट यिनीहरू आएका छन् त्यो सोसाइटी नेपाली होइन, यिनीहरू एलियन्स क्या, एलियन्स भनेको अर्को ग्रहबाट आएका। अहिले भन्नुहोस् त, ट्याक्स लगाउने पानीमा, खाने के अरे बिजुलीमा, पढाइमा, दबाईमा ट्याक्स लगाउने पनि कहीँ हुन्छ? मैले कतिपल्ट
ट्याक्स लगाएर पनि त सही ठाउँमा प्रयोग गर्नु पऱ्यो नि सर। यिनीहरूले ल ट्याक्स यहाँ हिजो भनिसके अर्थमन्त्रीले, ट्याक्स ल बिजुलीमा, स्वास्थ्यमा होइन, तपाईँको शिक्षामा ट्याक्स नलगाउने हो भने ट्याक्स कहाँ लगाउने हो देखाउनुहोस् भनिदिइसक्यो उनले। ट्याक्स अन्त कहाँ लगाउने हो सुझाव दिनुहोस् भन्न थालिसक्यो होइन, त्यो आफ्नो ठाउँको कुरा छ।
अहिले
तर ट्याक्स लगेर चाहिँ खर्च कहाँ गर्ने? के राष्ट्रिय स्वयंसेवा दल कि के अरे
कम्पलसरी मिलिट्री ट्रेनिङ हो,
राष्ट्र सेवक दल कि के हो वाट, त्यो हाम्रो लागि के, मतलब त्यसको माने के हो, त्यसको जरुरत के हो, हामी कुन वारमा जाँदैछौँ, हामीलाई किन प्रिपेयर गरिँदैछ? कि भारतको जस्तो त्यो आरएसएस इस्टाब्लिस गर्न खोजेको हो कि सामान्य आईआरजीसी बनाउन खोजेको हो कि
आईआरजी बनाउन खोजेको हो त नि, हो त नि, म त भन्दैछु त नि। किन अनि आर्मीलाई डिफङ्क्ट गर्यो
के का लागि, के का लागि भने क्या, के का लागि चाहिँ मेरै शिक्षा र स्वास्थ्य, मेरो बच्चाको भाग्य र भविष्य होइन, मेरा दर सन्तानहरूका भाग्य र भविष्यमाथि चाहिँ कर लगाएर, कर थोपेर तिनलाई चुसेर अनि तिमीले त्यो आईआरजीसी चाहिँ किन बनाउन खोज्दैछौ त?
होइन। हिटलरले के गर्यो? हिटलर पनि चुनावबाटै आएको हो। उसले आफ्नो नाजीका कार्यकर्तालाई पछि गएर ब्ल्याक सर्ट भन्थे क्या अरे, हो कि होइन? तिनीहरूबाट यस्तै जबरजस्ती गरेर कब्जा गरेर लडाइँ गरेको। अब हामीले त्यही दिन हेर्न बाँकी छ। मैले हाम्रो कार्यक्रमहरूमा जहिले पनि भन्ने गरेको छु कि विन्स्टन चर्चिलले आफू प्राइम मिनिस्टर हुँदाखेरि के भनेको थियो भने ट्याक्स बढाएर देश विकास गर्छु, जनताको सेवा गर्छु भन्नु र आफू बाल्टीमा बसेर त्यही बसेको बाल्टी आफैले उठाउन खोज्नु मूर्ख जस्तो मूर्खता हो भनेको छ। अब ट्याक्स लगाउन ठाउँ खोजेर हिँड्छन्, ट्याक्स कसरी नलगाउने त्यो पो ठाउँ खोज्नुपर्छ त, कसरी आम्दानी। अहिले तपाईँलाई एउटा नयाँ प्रपोजल आएको छ अरे चाइनिज तर्फबाट, हेर्नुहोस् यहाँ, यसको हाम्रो मिडियामा चाहिँ बहस भएको छैन तर बाहिरी मिडियामा बहस भएको छ। एउटा फ्री ट्रेड एग्रिमेन्ट गर्ने अरे, अर्को बिआइए भनेको छ। बिआइए भनेको बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट। हेर्नुहोस्, फ्री ट्रेड हुने बित्तिकै तपाईँले चाइनिज सामान सस्तो हुन्छ भन्सार पाउनुहुन्न। त्यस बेला चाहिँ हाम्रो वाग्लेजीले के गर्नुहुन्छ, कहाँ ट्याक्स लगाउनुहुन्छ? आफूलाई ट्याक्स लगाउनु नि, पहिले आफूले ट्याक्स लगाउनु
त्यो फ्री ट्रेड भने पनि तपाईँको चाइना भित्रिने ठाउँमा चाइनाले इम्पोज नगर्ने होइन, इम्पोर्ट ड्युटी इम्पोज नगर्ने, एक्सपोर्ट गर्ने ठाउँमा चाइनाले इम्पोज नगर्ने, नेपालले त लगाइहाल्छ नि।
होइन।
नेपालले नागरिकलाई त नचुसिकन ऊ कसरी बाँच्छ भने क्या सर?
त्यो त देखियो नि। त्यसैले त्यो नागरिक नचुसिकन गर भनेर यतिको त न ओलीले गरेको थियो, न प्रचण्डले, न शेरबहादुरले,
होइन, सबैको एउटै, सबै के भन्छ, सत्ताका पात्रहरू परिवर्तन भए सर, चरित्र कहिले पनि परिवर्तन भएन।
अझ खराब आएको छ।
मैले भन्न, त्यो भारतमा 10,000 रुपियाँ आइसीमा पाउने एउटा क्यान्सरको दबाई, एक भाइल क्यान्सरको दबाई नेपालमा 38,000देखि 80,000सम्म पर्छ, जेनेरिक दबाई, अफ ब्रान्डेड।
अरे तपाईँ यहाँ जुन सुन्नुहोस् न, यहाँ तपाईँले
त्यो छ नि, त्यो ड्युटी इम्पोज नगरेको भए, त्यसमा नचुसेको भए, अनि बिचौलियाले त्यहाँ पनि छ नि, बिचौलियाले त्यहाँ पनि नमोटाएको भए नि त्यो पर्छ त्यति। ल जनतालाई ल्याउनु देऊ त।
दबाई मात्रै होइन सबै चिज बनेको, तपाईँ कस्तो नबुझेको युवराज भाइ, म कतिपल्ट भन्दैछु।
अब मलाई जरुरत दबाईको छ अनि म दबाईकै कुरा गर्छु नि।
होइन होइन, तपाईँ पेट्रोल पनि तपाईँलाई जरुरत छ नि। अहिले भारतमा जुन रेटमा पेट्रोल दिन्छ नि त्यहाँ त स्टेटले पनि त्यहाँ ट्याक्स लगाउँछ। हेर्नुहोस्, पेट्रोलमा चाहिँ, पेट्रोल डिजलमा स्टेटले बेग्लै ट्याक्स लगाउँछ, प्रदेशले। हामी कहाँमा छैन नि त्यस्तो। त्यो गर्दाखेरि पनि जुन रेटमा त्यहाँ पाउँछ त्योभन्दा सस्तो हाम्रो ओइल निगमले दिन सक्छ भने यहाँ जुन चिज तपाईँले भारतमा किन्नुहुन्छ त्यो चिज यहीँ सस्तो दिन सक्नुहुन्छ, ट्याक्स लगाएर, भन्सार लगाएर पनि।
अनि त्यो ऊ गर्नु परेन, उनीहरूलाई त्यहाँ बाँड्न परेन, के के त्यो भत्ता बाँड्न परेन।
तपाईँ अझ
घाटामा जाँदा पनि अस्ति कति भत्ता बाँडेर रहेछ त,
हो त नि।
भत्ता त सधैँ बाँडिरहनु पऱ्यो।
अहिले तपाईँ हेर्नुहोस् त, अस्ति होइन अस्ति तपाईँले एसियन डेभलपमेन्ट ब्याङ्कले कति 23 अरब कि 24 अरबको लोन दियो कि दिएन?
सत्ता भने सत्ता हो, भत्ता भने भत्ता हो नि, खाने हो नि सर।
होइन, अस्ति एसियन डेभलपमेन्ट ब्याङ्कको चेयरम्यान आएर हाम्रो प्रधानमन्त्रीजीसँग पनि त भेट्यो नि त। त्यसमा हाम्रो आम्दानी बढ्ने, के अरे अर्थतन्त्र बढ्ने, गरिबको लागि कहाँ केही चिज छ त? त्यहाँ यस्तो यस्तो सब्जेक्टमा शीर्षकमा पैसा लिएको छ जसले यहाँको सिस्टमलाई बचाउँछ या पाल्छ। ल भन्नुहोस् त, मन्त्रीमण्डल तपाईँको 7वटा घटायो होइन, 25बाट 18 बनायो, अहिले 9-9 जना मन्त्री सर एडभाइजर राख्न पाउने भनेपछि अनि कसले कसलाई बेकुफ बनाएको ल भन्नुहोस् त।
हामी त बेकुफ भइसकेका छौँ
पहिलाकाले पनि बनाएकै हुन्, अहिलेकाले पनि बनाएकै हुन्। साँच्चै देश बनाउन चाहिँ कोही पनि आएका होइन रहेछन्, सबैजना बेवकुफै बनाउन चाहिँ आएका रहेछन् क्या।
अहिले त झन् हो।
नेपाली जनतालाई बेवकुफ नै बनाउन आएका रहेछन्।
त्यो त सही कुरा हो नि,
यही कुरा हिजो मैले लेखेको हत्यारा सरकार, हिजो चाहिँ केपी ओलीले के भन्छ बानेश्वरमा गोली चल्दाखेरि केपी ओलीलाई हत्यारा भन्नेहरूलाई अब अहिले चाहिँ नैतिक जिम्मेवारी लिनु पर्दैन?
पर्छ नि।
अहिले त स्थानीय सरकारको दोष हो, नगर प्रहरीको दोष हो, नियम मान्नुपर्छ भनेर त्यसरी पन्छिन पाइन्छ?
होइन, त्यो नगर प्रहरी
एकजनाले मेसेज पठाएछन् मलाई के, हर्केको के अरे बाँदर तेरो बुद्धि कहिले नआउने भयो अरे क्या, तेरो गजेडीको नि बुद्धि कहिले नआउने भयो, मान्छेले आत्मदाह गरिसक्यो भन्दैछ मैले।
होइन, त्यो मात्रै किनभने एउटा सर्टन ग्रुप हेर्नुहोस् न, त्यो हिटलरले आफ्नो डिक्टेटरसिप लागू गर्दाखेरि उसँग केही हजार मान्छे मात्रै थिए, लाखौँ मान्छे त जनता थिए नि त। त्यो हजारले त्यो जनतालाई कब्जा गरेको हो नि, हो त नि।
म्यानिपुलेट गरेको त्यही गरेको त हो नि अहिले पनि।
अहिले त्यही त हो नि। अब यो 180 हो, अब एउटै
उनीहरूको भक्ति गान गाउने भजन मण्डली छ, भजन मण्डली के तिनीहरू, उनीहरूको नामै भजन मण्डली रहेछ नि त अहिले, कामै भजन हो त, कामै भजन मण्डली रहेछ भने
भजन मण्डली नभनौँ, वसुल गर्ने वसुल गर्ने वसुल गर्ने,
नाइ हो, भजन मण्डली रहेछ, ग्रुपै छ क्या। तपाईँलाई म पछि भनौँला, अहिले किन भन्नु।
त्यो त छ नि। तर के हो भनेर भने अब सिरियस कुरा छ। हामीले यो बाँकी 180 जनामा विवेक पलाओस् र उनीहरूले आफ्नो सभापति, आफ्ना मन्त्री, आफ्ना प्रधानमन्त्रीमाथि कारवाही गर्नु, उनीहरूले कारवाही गर्नु पर्यो, अरूले गरेर हुँदैन, हामीले गरेर हुँदैन। अगर उनीहरू पनि चुक्यो भने तपाईँ लेखेर राख्नुहोस्, दसैँ ताका यहाँ आन्दोलन हुन्छ, लेखेर राख्नु,
यस्तो आक्रान्त भए त समाज बस्न सक्दैन नि।
कोही बस्न सक्नु
तपाईँलाई अस्ति मैले सोधेको थिएँ मासुको कुरा होइन, अब मान्छेलाई के लाग्छ भने यो त लग्जरीको कुरा लाग्छ नि त। हामी त अहिले कुखुराको मासु खान सक्ने ठाउँमा छैनौँ किनभने बर्ड फ्लू छ, खसीको मासु खान सक्ने ठाउँमा छैनौँ किनभने त्यहाँ त के भन्छ अर्कै प्राइस फ्लू छ। 1700 घटी त पाइँदैन, 1600 1700 घटी त पाइँदैन। एउटा व्यक्तिको कमाइ दिनमा 1600 हुन्छ,
कराडो हुन्छ।
दिनमा एउटा व्यक्तिको कमाइ 1600 हुन्छ कुनै व्यक्तिको, त्यो पठाओ चलाउनेको हुन्छ।
अब गृहमन्त्रीले किन्नु पर्दैन, प्रधानमन्त्रीले किन्नु पर्दैन, त्यो त हामीलाई थाहा छ नि। उनीहरूको त किचनमा गएर, उनीहरू टेबलमा गएर बसेर खाने मात्रै। हामी त, म यो उमेरमा पनि गएर हामी बुढाबुढी तरकारी किन्छ, अब अस्तिसम्म किलोमा किन्थ्यौँ, अब पाउमा किन्न थाल्यौँ। हेर्नु, गर्नुहुन्छ के, गर्नुहुन्छ के? दुईवटा तरकारी खान्थ्यौँ, अब एउटा तरकारीमा झर्नु परेको छ मान्छेले। अब अलिक दिनपछि मैले गाउँमा सुरुमा म 22-21 सालमा गाउँमा जाँदाखेरि, 20 सालमा खेतीमा जाँदाखेरि सुनसरीमा त्यो थारूहरूले भात लिन्थे, एउटा हरियो खोर्सानी लिन्थे, प्याज लिन्थे, नुन लिन्थे, त्यसमा चाहिँ अनि तेल छर्किएर मुछेर खान्थे। त्यो देखेको छु मैले। अब त्यही पारामा हामीले पुऱ्याउँदैछन् यिनीहरूले, अनि होइन पुऱ्याउँदैछन् भनेको।
त्यस्तो त हामीले नै खाछौँ।
अब तपाईँले तरिकाले भात खान सक्नुहुन्न, खाना खान सक्नुहुन्न, पौष्टिक खाना तपाईँले पाउनुहुन्न। अब तपाईँ जानुभयो भने कहाँ सस्तो छ, कहाँ सडेको छ, सडेकोबाट छानेर किन्न थालेका छन् मान्छे। अनि त्यो चिज किन बुझ्दैन यो सरकारले?
ल sir, thank you very much यहाँलाई।
Thank you.